नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत राजा ल्याउने बारे भर्खरै सेना प्रमुखले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा, पुरै नेपालमा खैलाबैला। गैरकानुनी रूपमा थुनामा रहेको भन्दै विष्णु पौडेलकी पत्नी पुगिन् सर्वोच्च। गर्मी अत्यन्तै बढेपछि वीरगञ्जका सबै विद्यालय 2 दिनका लागि बिदा। मन्त्रालयको सङ्ख्या घटाइएको सरकारले मन्त्रीका स्वकीयको सङ्ख्या 9 पुर्यायो। बुटवल उपमहानगरपालिकाद्वारा 3 अरब 99 करोडको बजेट सार्वजनिक। सरकारी साक्षी बनेका विकास चापागाई विरुद्ध अख्तियारको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दा। ये हुन् रासोपाको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दर्ता गराउनेहरू को को हुन्, यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। ललितपुरमा 76 वर्ष मुनिका ज्येष्ठ नागरिकलाई वार्षिक 10,000 रुपियाँ भत्ता। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। विराटनगरबाट हराएको पेट्रोल ट्याङ्कर सुनसरीमा भेटियो र पासपोर्ट छपाई अनियमितता प्रकरणमा कुन कुन नेता जेल जाँदैछन् त, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराइएको छ। बुधबार पौडेलकी पत्नीले आफ्ना श्रीमानको रिहाईको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। सर्वोच्च अदालतका सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले रिटको पेशी बिहिबारलाई राखिएको जानकारी दिए। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरी मङ्गलबार काठमाडौँ ल्याइएको थियो। उनीमाथि थप अनुसन्धान गर्न विशेष अदालतले मङ्गलबार 7 दिनको म्याद दिएको छ। पौडेल हाल प्रहरी हिरासतमा छन्। विशेष अदालतका उपन्यायाधिवक्ता भीमसेन काफ्लेका अनुसार श्रीराम टेबाको प्रालीको 20% सेयर हिमालय एक्सपेक्ट म्यानेजमेन्ट प्रालीले किनेको विषयमा भइरहेको अनुसन्धानको सिलसिलामा पौडेल पक्राउ परेका हुन्। विशेष अदालतमा पेश भएको विवरण अनुसार हिमालय एसेट म्यानेजमेन्टमा इन्फिनिटी होल्डिङ सेन्टरको 100% सेयर लगानी रहेको छ। व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गर्दा विभागले हिमालय एसेट म्यानेजमेन्ट प्रालीका बारेमा उल्लेख गरिएको थियो। उक्त कम्पनीले विभिन्न ठाउँमा लगानी गरेको र त्यसको वास्तविक स्वामित्वकर्ता अर्कै रहेको भन्दै विभागले अनुसन्धान जारी राखेको थियो। अनुसन्धानको क्रममा व्यवसायी द्वय कमल किशोर मालपानी र चुन्न प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावका कारण आफूहरूले श्रीराम टेबाको सेयर व्यवसायी दीपक भट्टलाई सस्तोमा बेच्नु परेको दावी गरेपछि पौडेल अनुसन्धानको घेरामा तानिएका हुन्। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी साक्षीका रूपमा प्रस्तुत भएका विकास कुमार चापागाई विरुद्ध भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। उनीहरू विरुद्ध 50 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन तथा सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुख्य कसुरदार सरह सजायको माग दावी गर्दै बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। प्रवक्ता नेउपानेका अनुसार घुस तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका क्रममा सहयोग गरेको कारण चापागाईलाई सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएको थियो, तर उनले विशेष अदालतमा गरेको बकपत्र आयोग समक्ष दिएको बयान तथा मिसिलमा संलग्न प्रमाणसँग बुझिएको पुष्टि भएपछि उनी विरुद्ध कारबाही अघि बढाइएको हो। अख्तियारले जारी गरेको विज्ञप्ति अनुसार राजस्व चुहावट सम्बन्धी अनुसन्धान प्रभावित पार्ने उद्देश्यले गैर कानुनी लाभ लिन खोजिएको प्रकरणमा एचके इन्टरप्राइजेट प्रालीमा सञ्चालकबाट घुस स्वरूप लिएको 50 लाख रुपियाँ बराबरको चेक विकास कुमार चापागाईको नाममा काटिएको थियो। उक्त रकम उनले आफ्नो ब्याङ्क खातामा जम्मा गरी झल्कराम अधिकारीको निर्देशन अनुसार जग्गा खरिदको भुक्तानीमा प्रयोग गरिएको अनुसन्धानबाट खुलेको आयोगको दावी रहेको छ। आयोगले चापागाईलाई भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत कसुरको मतियार तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ ऐन 2064 अन्तर्गत कसुरमा सहयोगीको भूमिका खेलेको आरोप लगाएको छ। त्यस्तै दर्शकबिन, ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका ज्येष्ठ नागरिकलाई प्रदान गर्दै आएको सामाजिक सुरक्षा कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै मञ्जली शाक्य बज्राचार्यले 76 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप वार्षिक एकमुष्ट 10,000 रुपियाँका दरले भत्ता वितरण गर्ने कार्यक्रमका लागि आगामी वर्ष पनि 7 करोड रुपियाँ विनियोजन भएको छ। महानगरले विपन्न नागरिकको स्वास्थ्य उपचार सहयोगका लागि थप 1 करोड रुपियाँ विनियोजन गर्नुका साथै मासिक 5,000 रुपियाँका दरले स्वास्थ्य उपचार खर्च उपलब्ध गराउने व्यवस्था मिलाएको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमको कोशी प्रादेशिक कार्यालय विराटनगर नजिकैको पार्किङ स्थलबाट हराएको पेट्रोल बोकेको ट्याङ्कर सुनसरीमा बेवारिसे अवस्थामा फेला परेको छ। 20,000 लिटर पेट्रोल बोकेको उक्त ट्याङ्करबाट 973 लिटर पेट्रोल चोरी भएको पुष्टि भएपछि निगमले ढुवानीकर्तालाई कारवाही गर्दै दोब्बर रकम असुल गरेको छ। निगमको कोशी प्रादेशिक कार्यालयले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस घटनाको विस्तृत विवरण सार्वजनिक गरेको छ। विज्ञप्ति अनुसार नवीन ढुवानी सेवा प्रणालीको को 1 ख 6190 नम्बरको ट्याङ्करले असार 6 गते इन्डियन आयल कर्पोरेसनको सिलगढी डिपोबाट 20,000 लिटर पेट्रोल लोड गरेको थियो। उक्त ट्याङ्कर असार 7 गते बिहान 8 बजे निगमको डिपोदेखि करिब 300 मिटर दूरीमा रहेको कदमागच्छित पार्किङमा आइपुगेको थियो। तर असार 8 गते बिहान 9 बजे ढुवानीकर्ताले ट्याङ्कर हराएको जानकारी निगमलाई गराएका थिए। निगमले तत्काल प्रहरीलाई खबर गरी सीसीटीभी फुटेज अध्ययन गर्दा उक्त ट्याङ्कर बिहान 3:03 बजे पार्किङबाट बाहिरिएर नोबेल अस्पतालतर्फ गएको देखिएको थियो। खोजी कार्यलाई तीव्रता दिँदा निगमबाट करिब 17 किलोमिटर टाढा सुनसरी जिल्लाको भोक्राहा गाउँपालिका 8 स्थित हुलाकी राजमार्गमा ट्याङ्कर बेवारिसी अवस्थामा फेला परेको थियो। भेटिँदा ट्याङ्करको ताला काटिएको, अवस्थामा थियो। तत्कालै प्रहरी निगमका कर्मचारी र ढुवानीकर्ताको रोहबलमा मुचुल्का तयार पारी ट्याङ्करलाई निगमको पार्किङमा ल्याएर सिल गरिएको थियो। बुधबार दिउँसो 1 बजे जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ, पत्रकार निगम र ढुवानीकर्ताका प्रतिनिधिहरूको रोलबलमा सिल खोली नापजाँच गर्दा ट्याङ्करबाट 973 लिटर पेट्रोल चोरी भएको पाइएको हो। बाँकी रहेको 19,017 लिटर पेट्रोल निगमको भण्डारमा खनाइएको छ। त्यस्तै दर्शकबिन, रासोपाको केन्द्रीय सदस्य पदमा 384 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। पार्टी निर्वाचन आयोगले बुधबार दिउँसो सार्वजनिक गरेको उम्मेदवारीहरूको प्रारम्भिक सूचीमा 384 जनाको उम्मेदवारी परेको उल्लेख गरिएको छ। यी उम्मेद्वारबाट रासोपाको केन्द्रीय समितिमा 99 जना निर्वाचित हुन्छन्। उम्मेद्वार धेरै भएपछि निर्वाचनबाट 99 जना छान्ने रासोपाको तयारी रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।